आजबाट आधिकारिक रूपमा हिउँदयाम सुरु भएको छ। आज डिसेम्बर 1 सुरु भएसँगै नेपालको मौसममा पोस्ट मनसुन सिजन अन्त्य भएर विन्टर सुरु भएको मौसमविदले जानकारी दिएका छन्। मौसमविदका अनुसार आजबाट विन्टर सिजन अर्थात् पूर्ण रूपमा हिउँदयाम सुरु भएको हो। अबदेखि चिसो वृद्धिका साथै उपत्यका तथा तराई क्षेत्रमा हुस्सु कुहिरो लाग्ने क्रम बढ्छ। त्यसो त उपत्यका र तराईका केही स्थानमा केही दिन अघिदेखि नै हुस्सु लाग्न सुरु भइसकेको छ। हिउँद लागेसँगै अत्यधिक चिसो बढ्न सक्ने भन्दै सावधान रहन मौसमविदले चेतावनी दिएका छन्। मनसुन प्रणाली अक्टोबर 10 असोज 24मा विदा भएपछि नेपालमा पोस्ट मनसुन सिजन सुरु भएको थियो। जुन सिजन अक्टोबरदेखि नोभेम्बरसम्म रह्यो र आजदेखि विन्टर लाग्यो। यो सिजन सकिएपछि प्री मनसुन सुरु हुन्छ र यो पनि 3 महिना मार्च, अप्रिल र मेसम्म रहन्छ। प्री मनसुन सकिएपछि फेरि मनसुन अर्थात् बर्खा सुरु हुन्छ। मौसमविदका अनुसार नेपालको मौसमलाई जम्मा 4 भागमा वर्गीकरण गरिएको छ: pre monsoon, monsoon, post monsoon र विन्टर।